अस्ट्रेलिया सक्यौँ कि सकेनौँ भन्ने विषय मैले तपाईँलाई सोधेको। सकियो? ए आज महासागर हो, ल ठिक छ। हाम्रा साथीहरूलाई अब एउटा पुरस्कारको घोषणा गर्नु पर्ला जस्तो लागिसकेको छ। अल्छी अवार्ड कहाँ पुग्यो लेख्नुहोस् न, लेख्नुहोस् न भन्दा नि नलेख्ने क्या, त्यतिले लेख्नुहोस् न, अल्छी अवार्ड दिनु पर्ला जस्तो। महाअल्छी, अल्छी पनि होइन, महाअल्छी अवार्ड। ओके ल सुरुवात गरौँ। ल जे भए पनि आज हामी विश्वको भूगोल बुझिरहनु भएको छ, क्लियर छ होला होइन? ओके क्लियर नै छ पक्कै। ओके आज हामी महासागरको बारेमा कुराकानी गर्छौँ है। अब महासागरका कुरा महासागरै छन् होइन, धेरै कुराहरू हामीले पढ्नु पर्दैन महासागरमा, त्यति धेरै कुराहरू पढ्नु पर्दैन। तपाईँले चाहिँ महासागरमा चाहिँ हामी के गरौँ भन्दा एउटा नाम होइन, यसो गरौँ, एउटा टेबल बनाऊ। यो महासागरको नाम हो, कुन चाहिँ महासागर हो होइन, यसको क्षेत्रफल कति छ, क्षेत्रफल प्रतिशतमा कति छ, यसको गहिरो भाग कुन हो, गहिरो भाग कुन हो, औसत गहिराई कति छ, औसत गहिराई कति छ, यति कुराकानी गरौँ। औसत गहिराई के कति छ भन्नेसम्म कुराकानी गरौँ। अब यसका विशेषताहरू छन् भने विशेषताहरू पनि लेखिन सकिन्छ, यहाँ अट्यो भने विशेषताहरू। अब यसलाई यसो गर्न पनि सकिन्छ, औसत गहिराई र यो महासागरको विशेषताहरू के छन्, विशेषताहरू भन्ने जान्यौँ भने आकार छुटेछ, फेरि आकार छुटेछ है, योभन्दा आकारै लेखौँ बरु होइन, विशेषता अहिले तल लेखिदिन्छु म आकार। ल यति त जानौँ, पहिला सुरुमा यति त जानौँ, अनि त्यसपछि अरू जानौँ। अब ठुलोदेखि सानोसम्मका कुराहरू, ठुलो प्रशान्त महासागरदेखि सानो सुमेरु महासागरसम्मका कुराहरू सरर जाने है। ओके ठिक छ। ल अब आकार पनि लेखिदिनु भन्नुभएको छ, विशेषता पनि लेखिदिन्छु। विशेषता यो पछाडि म विशेषता पनि लेखिदिन्छु। खास गरी सबैभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर हो है। अब हेर्नुहोस् सरस्वती हामीले के जान्नुपर्छ भने यति कुराहरू, प्रशान्त महासागर सबैभन्दा ठुलो, प्रशान्त महासागर सबैभन्दा ठुलो एक। दोस्रो भनेको आन्ध्र महासागर हो, आन्ध्रा जस्तो बटारिएको यास आकारको। त्यसपछि इन्डियन ओसन हिन्द महासागर, हाम्रो चाहिँ नजिकै रहेको महासागर। अब कुमेरु र सुमेरुमा झुकिनुहुन्छ। ए साथी हो, नर्सरीमैदेखि क ख ग घ पढ्दै आएको होइन हो त? क पहिला आउँछ कि स पहिला आउँछ? क ख ग घ गर्दै जाँदा क पहिला आउँछ कि स पहिला आउँछ? क पहिला आउँछ भने कुमेरु भनेर सम्झिनु न, कुमेरु किन झुकिनु क्या, कुमेरु र अनि सुमेरु, सुमेरु। अब यसलाई कहिलेकाहीँ क्रम मिलाउनुहोस् भन्छ, यो चाहिँ हामी क्षेत्रफलका आधारमा कुराकानी गर्दैछौँ। यो गहिराइका आधारमा फेरि यसको चाहिँ फरक पर्न सक्छ, फरक पर्छ है, पर्न सक्दैन, पर्छ यसको, यसलाई चाहिँ फरक पर्छ भन्ने सम्झिन पर्यो। अब प्रशान्त महासागरले झन्डै झन्डै 46% जति, 4 5 5, ए 4 5 5 सम्झिनुहोस्, केही गाह्रो छैन, जम्मा जम्मी 4। योलाई 45 मान्नुहोस् न, एकैछिनलाई 45 मानिदिनुहोस्, के 46 मानिदिनुहोस्। 46को आधा कति हुन्छ? यसको आधा जति छ, 46को आधा 23% हुन्छ। हिन्द महासागरको कति? ए हिन्दी फिल्म हेरेर हिन्दी फिल्ममा देखे जस्तो कुरा गर्ने, 5 पटक 20 पिउने, 20 5 पटक पिउने, हिन्दी फिल्ममा पियो भनेर तपाईँहरू 20 5 पटक पिउने क्या, कस्तो कुरा? तपाईँको कुरा सुन्दा त मेरो सातो जान्छ। यो चारैतिर भन्नु, यो कुरा गर्नुहुन्न भनेर बुझ्नुभयो नि, चारैतिर भन्नुहोस्। तपाईँको कुरा सुन्दा मलाई सातो गइसक्यो, यो सबैलाई चारैतिर भन्नुहोस्, यस्तो गलत काम हो। ओके अब कुराकानी गरौँ गहिरो भाग है। गहिरो भागमा मारी पढ्नुहोस्, मारी पढ्नुपर्छ। यो गहिरो भाग भनेको मारी पढ्नु भएर मारियाना ट्रेन्च, मारियाना ट्रेन्च भनेको गहिरो भाग हो, मारी पढ्नुहोस्, मारियाना ट्रेन्च है। अब यो चाहिँ यसलाई मिलाउने मिलाओकी द्वीप है, मिलाओकी द्वीप। अब यो कतै कतै अब यो चाहिँ मिलाओकी द्वीप पुटोरीको ट्रेन्च पनि भेटिन्छ है।
ओके, अब यो गहिरो निश्चित नहुने भएर यसलाई Puerto Rico trench, Puerto Rico trench, Puerto Rico trench. Okay, कुनको भनेर यता लेखिदिरहेको छु है, मारी, मारी सम्झिनुहोस्, मारी सम्झिनुहोस् है। पुन्टापुन्डी हो भने होइन, मैले पुन्टापुन्डी भनेको छु र यहाँ पुट्रो भनेको छु, पुन्टापुन्डी भन्ने यस्तो कुरा जाबो कुरा नबुझ्ने तपाईँ, यस्तो जाबो कुरा नबुझ्ने, जावा ट्रेन्स है, यस्तो जाबो कुरा बुझ्नुहोस् न, जावा ट्रेन्स हो। स्यान्ड बिचमा होइन, यो स्यान्डविच कुमेरु, कुमेरुको स्यान्ड भनेको बालुवा, विच भनेर सम्झिनु, स्यान्डविच भनेको अब बिच भनेर सम्झिनु न, समुद्रको बिचमा बसेर चाहिँ स्यान्ड है, यो आधा न हो ड हो, स्यान्डविच। अब कतै कतै यसको गहिरो भाग नभेटिने भन्ने पनि भेटिन्छ। ओके, अब यो मोली डिप, अब यामो याल्यालिवाई भन्छ, मोली, मोली डिप। ओके, मोली, अब के के मोल्ने हो, मोल्ने, सुमेरुतिर मोल्ने, मोली, उसले मोली। ओके, औसत गहिराईको कुराकानी गर्छौँ, यो मिटरमा हुन्छ। अब यो औसत गहिराई मैले यहाँ मारियाना ट्रेन्चबाट कुराकानी गरेँ है। ओके, 4300 मिटर, प्रशान्त महासागरको 4300 मिटर, यो चाहिँ 3700 मिटर। अब आन्ध्रभन्दा हिन्दको औसत गहिराई बढी छ, बढी छ, यो 3900 मिटर। त्यसकारणले गहिराईको आधारमा, औसत गहिराईका आधारमा पहिलो ठुलो प्रशान्त नै हो, दोस्रो हिन्द, तेस्रो आन्ध्र। यहाँनिर हामी अब झुकिन सक्ने सम्भावना उच्च हुन्छ। अब 2400 मिटर, यो 2400 मिटर, मोली डिप कति? 1320, 30, 40, 50 भेटिन्छ। ल, 1350 मिटर औसत जति, 1330 भनेर पनि भनेको भेटिन्छ। अब आकार कुराकानी हो, प्रशान्त महासागर तिन कुने छ क्या, यस्तो तिन कुने, तिन कुने त्रिभुज आकारको छ। यो त आन्ध्र महासागर भनिसके, पुरै आन्ध्र जस्तो बटारिएको, यास आन्ध्र जस्तो बटारिएको। यो अर्धवृत्ताकार, यो आकार भनौँ न, यसलाई अर्धवृत्ताकार भनौँ न, अर्धवृत्ताकार। स्यान्डविच ट्रेन्च, यी दुईटै गोलाकार, गोलाकार होइन, यो सर्कुलर होला कि वृत्ताकार, यसलाई गोलाकार भन्न मिलेन, वृत्ताकार। गोलाकार र वृत्ताकारमा फरक छ नि, वृत्ताकार। ओके, ल यति जानेपछि महासागरका धेरै कुराहरू जानियो, हामीले तपाईँलाई कसरी सम्झिने कुरा पनि गऱ्यौँ है। ओके, ल प्रशान्त महासागरदेखि लिएर हामीले आन्ध्र हिन्दको पनि कुराकानी गऱ्यौँ। ओके, अब प्रशान्तलाई प्यासिफिक ओसन भन्छ होइन, प्यासिफिक ओसन भनेको प्रशान्त। आन्ध्र महासागरलाई एटलान्टिक ओसन भन्छ, यसलाई एटलान्टिक ओसन भन्छ। यो त इन्डियन ओसन भइहाल्यो। हिन्द महासागर भनेको के? इन्डियन ओसन भइहाल्यो। एउटा अन्टार्क्टिक हुन्छ, एउटा आर्कटिक हुन्छ, त्यति ओसियन हुन्छ, ओसन हुन्छ। तपाईँले चाहिँ इङ्ग्लिसमा जान्नुहुन्छ भने पनि समस्या भएन, इङ्ग्लिसमा चाहिने साथीहरूलाई पनि है। ओके, ल अब हामी थोरै अन्य कुराहरू पनि गर्छौँ, यहाँ महासागरको बारेमा थोरै अन्य कुराहरू पनि गर्नुपर्छ। ल एकचोटि म फेरि तपाईँहरूसँग कुराकानी गर्छु है त, यसको बारेमा थोरै एकचोटि कुराकानी गरौँ। ल अब प्रशान्त हेर्नुहोस् है, कसरी सम्झने, अब कसरी सम्झने भन्ने है। प्रशान्त महासागर, प्रशान्त महासागरको बारेमा सम्झ्यो भने 4 5 5 सम्झिनु भयो। कति सम्झिनु भयो? 4 5 5 है। ओके, अब यसलाई चाहिँ प्यासिफिक ओसन भन्छ। अब यहाँ तपाईँलाई इङ्ग्लिसमा लेखिदिन्छु म। प्यासिफिक यो 4 5 5 मारी जानुहोस्, यो सबभन्दा विश्वको सबभन्दा गहिरो भाग हो मारियाना ट्रेन्च। कति रहेछ? 4300 जति रहेछ। 4300 जति गहिराई, औसत गहिराई रहेछ। यो तिन कुने आकारको छ, तिन कुने भनेर पनि सोध्न सक्छ, त्रिभुज आकारको पनि भन्न सक्छ। ओके, आन्ध्र महासागर यसको आधा भनिसक्यौँ, दुई तिन पटक भनिसकेँ मैले, के नसम्झ्या हो भने आन्ध्र भने दुई तिनचोटि भनिसकेँ, कति बिर्स्या हो। यसलाई एटलान्टिक ओसन होइन, एटलान्टिक ओसन, ओसन होइन, ओसन। ओके, यहाँ एटलान्टिक भनेपछि बुझिहाल्नुहुन्छ। दुई तिन पटक भने यसको आधा छ भन्दा पनि बिर्सिने, तपाईँले के गरे हो यस्तो?
यसरी नबिर्स्यौँ। अब त्यसपछि हिन्दी फिल्म हेरेर, इन्डियन फिल्म हेरेर, इन्डियन फिल्म हेरेर 20 5 पटक पिउने प्रयास नगर्नुहोस्, यो गलत हो, यो गलत हो। जिन्दगीमा केही यसको कामै छैन, के काम यसको? 20 पिएर केही काम लाग्छ? ओके, अब यो कुमेरु भनेको दक्षिण साइडमा पर्छ, जहाँ अन्टार्क्टिका पर्छ होइन। कुमेरु कुद दक्षिण साइडमा अन्टार्क्टिका पर्छ, त्यही भएर यसलाई अन्टार्क्टिक भन्छ। हामीले कुद उसु कुद भन्छौँ क्या। उत्तरमा सुमेरु पर्छ, कुद भनेको कुमेरु चाहिँ दक्षिणमा पर्छ, त्यही भएर अन्टार्क्टिक होइन, अन्टार्क्टिका, अन्टार्क्टिक भन्नुहोस्, अन्टार्क्टिक, अन्टार्क्टिक है, अन्टार्क्टिक। इङ्ग्लिसमा बुझ्ने साथीहरूले, नेपाली पढ्ने साथीलाई बुझ्न परेन, अन्टार्क्टिक ओसन हो। आज अब चाहिँ यसको चाहिँ कति सातो जान्छ चारैतिर, यो हेर्नुहोस् है, यसको आधा 4 5 5 को आधा 2 3 पटक भने 20 नपिउनुहोस्, 20 नपिउनुहोस् 5 पटक है। यो कुराले मेरो सातो जान्छ, यो सबैलाई चारैतिर भन्नुहोस् पनि। ओके, सुमेरु। अब आर्कटिक होइन, आर्कटिक ओसन भनेर सम्झिनुहोस् ल। अब इङ्ग्लिसमा चाहिने साथीहरूलाई। अब यसको चाहिँ पुरा आन्द्रा आकारको, बटारेको आकारको छ 7, यसको अर्धवृत्ताकार यु, कतै कतै याम पनि भन्ने भेटिन्छ। यो पुरै सर्कुलर आकारको छ, यो पनि सर्कुलर आकारको छ। अब थप कुराहरू हामी गरौँ है। थप कुराहरू गर्दाखेरि हामीले प्रशान्त महासागरको नामाङ्कन कसले गरेदेखि लिएर केही थप कुराहरू गर्नुपर्छ। अब त बुझ्नुभयो नि ल। अब प्रशान्त महासागरको बारेमा अथवा महासागर सम्बन्धी विविध कुरा गरौँ है। महासागर सम्बन्धी विविध कुरा, विविध भन्ने न होइन। यो प्रशान्त महासागर, प्रशान्त महासागर ठुलो, गहिरो, धेरै टापु भएको, धेरै टापु भएको। यसको नामाङ्करण चाहिँ फर्डिनेन्ड मेगलनले प्यासिफिक भनी नामाकरण, प्यासिफिक भनी नामाकरण गरेका। प्यासिफिकको अर्थ शान्त हुन्छ, के को शान्त हुन्छ? यो उग्र खालको छ, असाध्यै उग्र खालको चाहिँ महासागर हो है। प्यासिफिकको अर्थ के हुन्छ? प्यासिफिकको अर्थ शान्त, शान्त हुन्छ, तर यो शान्त छैन। ओके है। अब यसमा मिसिने नदीहरूको बारेमा कुराकानी गरौँ। यसमा कुन कुन नदीहरू मिसिन्छन् भन्ने कुराहरू हामी कुराकानी गरौँ है। अब च्याउ तपाईँ डल्ले च्याउ, गोब्रे च्याउ, के के च्याउ, के के च्याउ त खानु भएको थियो। यसमा मिसिने नदीहरू वाइ च्याउ, मिसिने नदीहरू वाइ च्याउ, वाइ च्याउ, मिसिने नदीहरू वाइ च्याउ। वाइबाट के? वाइबाट यान्जे है, वाइबाट यान्जे, सीबाट कोलोराडो, कोलोराडो, अनि याचबाट वाङ्गो। विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन? याचबाट वाङ्गो, वाङ्गो। एबाट अमुर होइन, एबाट अमुर, युबाट युकेन। ल, यति नदीहरू मिसिन्छन्, युकेन। यति नदीहरू चाहिँ प्रशान्त महासागरमा मिसिन्छन्, हामी सम्झिन पर्यो है। यो त्रिभुज आकारको रहेछ। यसमा विभिन्न चाहिँ माइक्रोनेसिया समूहहरू पर्छन् क्या होइन, क्यारोलिन्स, मार्सल्स, गिलबर्ट तथा होइन इलिसेल जस्ता कुराहरू पर्छन्। यी चाहिँ हामी धेरै जान्नु पर्दैन होइन। यसमा माइक्रोनेसिया, मलेनेसिया होइन, त्यसै पोलिनेसिया, इन्डोनेसिया समूह, यी विभिन्न समूहहरू पर्छन् है। यी समूहहरू पर्छन्, नेसिया भएका चाहिँ समूहहरू यो प्रशान्त महासागरमा पर्छन् भनेर चाहिँ सम्झिनु। माइक्रोनेसिया, मलेनेसिया, पोलिनेसिया, इन्डोनेसिया यस्ता चाहिँ समूहहरू यसमा पर्दो रहेछ, प्रशान्त महासागरमा, प्रशान्त महासागरमा पर्दो रहेछ भन्ने कुराकानी गरेँ। ओके, प्रशान्तपछि हामी के कुराकानी गर्छौँ, यो बुझ्नुभयो यति कुरा। सबैभन्दा ठुलो महासागर भन्नु पर्यो, सबैभन्दा गहिरो महासागर भन्नु पर्यो, सबैभन्दा धेरै टापु भएको महासागर भन्नु पर्यो? परेन नि साथीहरू। कसले पत्ता लगाएका रहेछन्? फर्डिनेन्ड मेगलनले प्यासिफिक भनेर नामाङ्करण गरेका रहेछन्।
शान्त उनले कहाँ कुन ठाउँमा देखे? शान्त देखेछन् बिचरा। कहाँको यो शान्त हुने अशान्त भएको महासागर हो। मिसिने नदीहरू रहेछन् विभिन्न च्याउका प्रकारहरूमा, वाइ च्याउ, वाइबाट एनजे, सीबाट कोलोराडो, याचबाट वाङ्गो, अमुर, युकेन जस्ता मिसिने नदीहरू रहेछन्। ओके, अब आन्ध्र, मैले महासागर सम्बन्धी विविध कुराहरू भनिरहेको छु है। ओके, अब आन्ध्र महासागर। अब आन्ध्र महासागर भनेको क्षेत्रफलमा ठुलो भए पनि गहिराइमा चाहिँ औसत गहिराइमा तेस्रो ठुलो। क्षेत्रफलमा दोस्रो ठुलो र गहिराइमा तेस्रो है। क्षेत्रफलमा दोस्रो ठुलो, गहिराइमा त्यही तेस्रो ठुलो। ओके, कङ्गो मिसिओरी सेना कराई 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 के गर्ने राई, सेना राई। अब यहाँ राई भन्दाखेरि कोही नरिसाउनु होला, मैले भनिहालेँ। कङ्गो मिसिओरी सेना कराई ओरी सेना राई। ल, यो मिसिने नदीहरू के के? यो सूत्रमा जानुहोस्, मिसिने नदीहरू हैन, अमेजन जे भने पनि कङ्गो भइहाल्यो, विश्वको सबभन्दा ठुलो नदी अमेजन हो। कङ्गो विश्वको सबभन्दा गहिरो नदी हो, यो ठुलो नदी हो विश्वको, हामीले भनिसक्यौँ। कङ्गो गहिरो नदी हो, गहिरो नदी हो। मिसिसिपी, यसलाई हामी फादर अफ वाटर भन्छौँ, फादर अफ वाटर हैन। यो फादर अफ वाटर ठुलो चाहिँ होइन। चौथोमा ओरिनिको भन्ने नदी हो, ओरिनिको। पाँचौँमा सेनेगल भन्ने नदी हो, सेनेगल। छैटौँमा नाइजर भन्ने हो, नाइजर हैन, ना सेना। अब राईबाट राइन, र सातौँमा राइन नदी हो, राइन नदी। अब यो आन्ध्र महासागरलाई हामी वाणिज्यको महासागर पनि भन्छौँ। वाणिज्य भनेको व्यापारको महासागर, वाणिज्यको महासागर, धेरै पानी जहाजहरू चल्ने, व्यस्त, अति व्यस्त, यसलाई व्यस्त महासागर पनि हो, व्यस्त महासागर है, व्यस्त महासागर, यो व्यस्त महासागर पनि हो। ओके, वाणिज्यको महासागर, व्यस्त महासागरका नामले हामी चिन्ने गर्छौँ। ओके, यसलाई चाहिँ है। ल, अब हामी त्यसपछि अगाडि बढ्छौँ साथीहरू। आन्ध्र महासागर भनेको क्षेत्रफलमा दोस्रो ठुलो भयो भने गहिराइमा तेस्रो ठुलो, औसत गहिराइमा, विशेष गरी औसत गहिराइमा तेस्रो ठुलो हैन भनिसक्यौँ हामीले। कङ्गो मिसिवरी सेना कराई भनेर जानु, कङ्गो मिसिवरी सेना कराई। ल, अमेजन, कङ्गो, मिसिसिपी हैन, त्यसपछि अरू ओरिनिको, सेनेगल, नाइजर जस्ता, राइन जस्ता नदीहरू छन्। वाणिज्यको महासागर, व्यस्त महासागर, यस्तो चाहिँ नामले चिन्ने गरिन्छ। अब हिन्द महासागरको बारेमा थोरै कुराकानी गरौँ, जसलाई हामी मनसुनी महासागर है का नामले चिन्ने गर्छौँ, तेलको महासागरका नामले चिन्ने गर्छौँ। हिन्द महासागरको अहिले हामी त्यहाँ थप कुराहरू लेखेदैनौँ विशेषतामा। यो तेल धेरै उत्पादन हुने भएर तेलको महासागर होइन, विशेष गरी तेल उत्पादन हुने खानी क्षेत्र लगायतका चाहिँ यसमा पर्छ तेलको महासागर। तेलको महासागर, हिन्द महासागरलाई तेलको महासागर पनि भन्ने गर्छौँ। अब यो मनसुन, अब बे अफ बङ्गाल, अब हाम्रो बङ्गालबाट सुरु हुन्छ मनसुन भन्ने, मनसुनी महासागर पनि चिन्ने गर्छौँ होइन। मनसुनी महासागर, महासागर बम हान्ने युगमा, बमे युग, बमे युग सिमेटी, बम हान्ने युगमा उनी मोटी मोटी सिज मोटी, बम हान्ने युगमा सिज मोटी, कसैसँग फेरि मिल्दोजुल्दो भएमा यो संयोग मात्रै हुन्छ, मेटीलाई मोटी भन्ने भयो। बोना माटी थाहा छ नि, अहिलेको चर्चित महिला खेलाडी बोनामाटी, मोटी, मोटी भने सम्झिनुहोस्। बम हान्ने युगमा उनी मोटी मोटी थिइन्, अहिले बम हान्ने युग सकियो, त्यसकारण उनी चाहिँ त्यो मोटी मोटी ढ्याउसीबाट अहिले चाहिँ स्लिम स्लिम भइसक्यो। यसरी सम्झने। ओके, अब सम्झनको लागि मात्रै हो यो। ब्रह्मपुत्र, ब्रह्मपुत्र होइन, भारतको नदी भइहाल्यो। त्यसपछि मेकङ नदी, मेकङ, युफ्रेटस, युफ्रेटस, त्यसपछि गङ्गा, गङ्गा नदी होइन। त्यसपछि सिन्ध घाटीको सभ्यता पढायो हो, सिन्ध नदी होइन, इरावती नदी, इरावती नदी, मेनाम नदी, मेनाम र टिग्रिस, टिग्रिस नदी। ल ओके, अब खास गरी यो चाहिँ क्षेत्रफलमा तेस्रो भए पनि गहिराई, औसत गहिराइमा चाहिँ क्षेत्रफलमा तेस्रो ठुलो, तेस्रो ठुलो र औसत गहिराइमा दोस्रो ठुलो, गहिराइमा दोस्रो ठुलो, दोस्रो ठुलो। ल, हिन्द महासागरको बारेमा हामी सर र र र र कुराकानी गऱ्यौँ। तेलको महासागर, मनसुनी महासागर। ए साथी हो, ए टु क्यू सुता भन्ने बेला नआओस् है, त्यहाँ सुतेर नबस्नुहोस्। जुममा आउने सुतेर बस्ने काम चाहिँ नगर्नुहोस्, एक्टिभ हुनुहोस्। मैले सोधेको कुरा फाट्ट भन्नु होला है। ओके, ल अब कतिको निदाउनु भएको छ, कतिको सुन्नु भएको छ, यहाँ मलाई चाहिँ कमेन्ट चाहिहाल्यो है। सबैभन्दा व्यस्त महासागर कुन हो? सबैभन्दा व्यस्त महासागर कुन हो? ल लेख्नुहोस् है। यहाँ जुमका साथीहरू चाहिँ पुरै निदाएर बसेर जस्तो, बल्ल चाहिँ ए बल्ल टाठो टाठो हुन लाग्नु। व्यस्त महासागर कुन हो? आन्ध्र कि हिन्द? हिन्द भन्ने फेरि कहाँ लेखा छ हिन्द महासागरमा व्यस्त महासागर भनेर कता लेखा छ साथी हो? ए साथी हो, यस्तो झ्याली गर्न नगरौँ त। यहाँ अगाडि हेर्दा हेर्दै पनि तपाईँहरू यस्तो झ्याली गर्ने, यस्तो झ्याली गर्ने, ल झ्याली नगरौँ न। आन्ध्र हो कि हिन्द हो, झ्याली नगरौँ। ओके, ठिक छ। अब कुमेरु र सुमेरुको बारेमा धेरै कुराहरू हामीले गर्नु पर्दैन है। धेरै कुराहरू, त्यति धेरै कुराहरू छैनन्। यी दुवै चाहिँ खास गरी चिसो पानीको महासागरहरू। अब कुमेरुको कुराकानी गऱ्यौँ भने, कुमेरु महासागरको बारेमा कुराकानी गऱ्यौँ भने अब हामी के गर्नु पर्यो, उसु भन्ने खेल्न कुद्न पर्यो क्या। उसु भन्ने खेल, उसु खेल्न कुद भनेको उत्तरमा सुमेरु छ, उत्तरमा सुमेरु, कुमेरु चाहिँ दक्षिणमा छ। उत्तरमा सुमेरु छ, दक्षिणमा कुमेरु। ओके, अब यो उत्तर ध्रुवीय महासागर हो, किनभने उसु भने सरी कुद भनेको यो दक्षिण ध्रुवीय महासागर हो, दक्षिण ध्रुवीय महासागर हो, किनभने कुद भनेको छ होइन, ध्रुवीय महासागर दक्षिण ध्रुवमा पर्छ। ओके, यो चिसो पानीको महासागर पनि हो, चिसो पानीको महासागर। ल, अब सुमेरु महासागर, सुमेरु महासागर, सुमेरु महासागरको बारेमा कुराकानी गर्दाखेरि यो उसु हो नि त, उत्तर ध्रुवीय महासागर, उत्तर ध्रुवीय महासागर, यो पनि चिसो पानीको महासागर हो। यो कपी पेस्ट गरिदिनुहोस्। ऐजन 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 भन्ने थाहा छ नि तपाईँहरूलाई, ऐजन ऐजन, यो पनि चिसो पानीको महासागर। किन ध्रुवीय महासागर हुन् दुइटै, एउटा उत्तर ध्रुवीय, एउटा चाहिँ दक्षिण ध्रुवीय, ध्रुव चाहिँ चिसो भइहाल्छ होइन। ओके, चिसो पानीको महासागर त भइहाल्ने भयो। ओके, ल अब ध्रुव अक्षांश देशान्तर, ध्रुव अक्षांश र देशान्तर। यो पृथ्वी हो, यो चाहिँ तपाईँको टाउकोतिर नर्थ, खुट्टातिर साउथ, दाहिने हात इस्ट, देब्रे हात साउथ, के अरे वेस्ट है। ओके, यो माथिल्लो बिन्दु उत्तरी ध्रुव हो, यो तल्लो बिन्दु चाहिँ दक्षिण ध्रुव हो। यो उत्तरी ध्रुव हो, उत्तरी ध्रुव हो, यो दक्षिण ध्रुव हो, दक्षिणी ध्रुव हो। यो चाहिँ पूर्व पश्चिम खिचिएको काल्पनिक रेखा जसले पृथ्वीलाई करिब करिब आधा आधा भाग जस्तो गर्छ है। यसलाई हामी भूमध्य रेखा भन्छौँ। भूमध्य रेखा, भूमध्य रेखा यो 0 डिग्री अक्षांश रेखा पनि हो। 0 डिग्री अक्षांश रेखा सबैभन्दा लामो रेखा पनि हो। यसको वरिपरि सूर्यको प्रकाश सिधा पर्छ, सिधा पर्ने भएको कारणले गर्दा यसमा चाहिँ असाध्यै गर्मी हुन्छ। यो भूमध्य रेखीय क्षेत्रको वरिपरि चाहिँ अलिक धेरै गर्मी हुन्छ। 0 डिग्री अक्षांश रेखा हो है। अब यो उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने यो रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। यो रेखा, यो चाहिँ प्रधान मध्याह्न रेखा हो, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा है। यो चाहिँ 0 डिग्री देशान्तर रेखा हो, 0 डिग्री देशान्तर रेखा, देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा हो। अब यो यसरी चाहिँ खिचिराखेको हुन्छ। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ यहीँ गएर टुङ्गिन्छ, यसरी टुङ्गिन्छ, यो चाहिँ यसरी घुम्छ। त्यसकारण अक्षांश जहिले पूर्ण वृत्ताकार हुन्छन् है। ओके, अब यहाँ चाहिँ 1 2 3 गर्दै यहाँ चाहिँ 23.5 पुग्यो। यो एउटा काल्पनिक रेखा छ 23.5 डिग्री उत्तरतिर, यो चाहिँ 23 होल 1/2 डिग्री अक्षांश रेखा हो। यसलाई हामी उत्तरतिर पर्ने, उत्तरी पर्नेलाई हामी कर्कट रेखा भन्छौँ, कर्कट रेखा, यसलाई कर्कट रेखा भन्छौँ है। यो दक्षिणमा 23.5 डिग्री एउटा त्यस्तै रेखा छ, यसलाई हामी मकर रेखा भन्छौँ। यसलाई 23.5 डिग्री 23.5 डिग्रीदेखि यो चाहिँ मकर रेखा हो, मकर रेखा। अब तपाईँलाई के सोध्न सक्छ भने 23.5 डिग्री उत्तरी रेखा, उत्तरी अक्षांशलाई चाहिँ कर्कट रेखा र 23.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ मकर रेखा। यो गोलार्ध तल्लोलाई दक्षिणी गोलार्ध, माथिल्लोलाई उत्तरी गोलार्ध भन्छौँ, दक्षिणी गोलार्ध र उत्तरी गोलार्ध भन्छौँ। अब 66.5 डिग्री आउँछ अर्को, 66.5 डिग्री मानौँ, 66.5 डिग्री उत्तरी अक्षांश, यो 66.5 डिग्री, यता देखिएन कि, यो 66.5 डिग्री यो कता भयो, उत्तरी अक्षांश भयो। यसलाई चाहिँ हामी उसु भनेको सुमेरु वृत्त भन्छौँ। यो सुमेरु वृत्त हो, सुमेरु वृत्त हो। यता पनि 66.5 डिग्री त्यस्तै हुन्छ, यता पनि 66.5 डिग्री त्यस्तै हुन्छ, 66.5 डिग्री। यसलाई हामी कुमेरु वृत्त भन्छौँ, कुमेरु वृत्त भन्छौँ। ओके, अब हामीले यसमा देखाउन नमिल्ने विषय के आयो भन्दाखेरि, अब यसमा देखाउन नमिल्ने विषय पनि आउँछ है। के भन्नुभयो? चिसो पानीको महासागर भनेर दुईटै अप्सन आयो भने, त्यस्तो अप्सन आयो भने कस्तो आउँछ? क र ख दुवै भन्ने अप्सन पनि आउला। चिसो पानीको महासागर। ओके, अब यहाँ चाहिँ बुझाएकै छैन, कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? बुझाउने बल्ल लाग्दैछ। ल ल भन्नुहोस् त, त्यसो भने सबैभन्दा लामो चाहिँ अक्षांश रेखा कुन रहेछ? सबैभन्दा लामो अक्षांश रेखा कुन रहेछ ल भन्नुहोस् त। अब म कुराकानी गर्छु। अब तपाईँसँग एउटा चाहिँ ग्लोब छ, ग्लोब लिनुहोस्, एउटा ग्लोब हेर्नुहोस् है, नभए विश्वको नक्सा एउटा लिनुहोस् होइन। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा चाहिँ भयो। अब यसमा हामी इस्ट वेस्ट नर्थ साउथ भन्यौँ। अब यसका चाहिँ चारवटा भागहरू अथवा के अरे दिशाहरू, यो पूर्व र पश्चिम भयो। पूर्व यो काल्पनिक रेखा हो, पूर्व पश्चिम जोड्ने अक्षांश रेखाले पूर्व पश्चिम जोड्छ। अक्षांश रेखाहरू यसको भूमध्य रेखाको समानान्तर खिचिन्छन् सबै अक्षांश रेखा। यो पनि एउटा अक्षांश रेखा हो। यो पूर्व पश्चिम जोड्ने एउटा चाहिँ रेखा हो भूमध्य रेखा।
यसले पृथ्वी, यो सिङ्गो पृथ्वीलाई दुई भागमा, एउटा स्याउ लिनुहोस्, च्वाट्ट बिचरा काटेर दुई भागमा जस्तो, ठ्याक्कै त होइन दुई भागमा, किनभने यसको ध्रुवीय व्यास र भूमध्यरेखीय व्यासमा नै फरक छ। च्वाट्टै बिचरा झन्डै झन्डै आधा मात्रै हो, झन्डै झन्डै आधा मात्रै हो। यसलाई हामी भूमध्य रेखा भन्छौँ। यो भूमध्य रेखा एउटा काल्पनिक रेखा हो है, काल्पनिक रेखा हो। यसको समानान्तर हुने गरी चाहिँ तल 90वटा माथि 90वटा अक्षांश रेखाहरू खिचिन्छ, तल 90वटा माथि 90वटा अक्षांश रेखाहरू खिचिन्छ र यो बिचको भूमध्य रेखासहित गरेर 90 90 प्लस 1 गरेर 181वटा अक्षांश रेखाहरू भए होइन। अब यो चाहिँ के हो भन्दाखेरि देशान्तर रेखा हो। देशान्तर रेखा यस्तो भयो, यो देशान्तर रेखा हो भने यो यहीँ गएर टुङ्गिन्छ, उत्तर र दक्षिण जोड्छ, यहाँ र यहाँ जोड्छ, यहाँ र यहाँ जोड्छ, यहाँ जोड्छ, यो फरक्कै एउटा गोलमा जोड्छ। त्यसमा 360वटा रेखाहरू हुन्छ। देशान्तर रेखा अर्धवृत्ताकार हुन्छ, पुरै घुम्दैन क्या, यहाँ आएर यहीँ टुङ्गिन्छ, यहाँ आएर यहीँ टुङ्गिन्छ। अक्षांश रेखा पुरै वृत्ताकार हुन्छ, पूर्ण वृत्ताकार हुन्छ। ओके, यो फिगरबाट पनि थाहा हुन्छ, पूर्ण यो चाहिँ पुरै पुरै घुमेको हुन्छ, पूर्ण वृत्ताकार हुन्छ। अब अक्षांश रेखाको विभिन्न नाम छ। 0 डिग्री अक्षांश रेखा भन्यो भने त्यसको भूमध्य रेखा नाम रहेछ। त्यही 23.5 डिग्री उत्तरी अक्षांश भने त्यसलाई कर्कट रेखा भनिँदो रहेछ, कर्कटे। अब 66.5 डिग्री उत्तरी भन्यो भने सुमेरु वृत्त भनिँदो रहेछ, उसु उत्तरको सही सुमेरु वृत्त। अब 23.5 डिग्री दक्षिणी अक्षांश भने मकर रेखा भनिँदो रहेछ। 66.5 डिग्री भन्यो भने कुमेरु वृत्त भनिँदो रहेछ। ओके, अक्षांशले जहिले पनि दूरी र हावापानी जलवायुको बारेमा कुराकानी गर्छ है। यसलाई स्क्रिनसट गर्नुहोस्। ल अगाडि बढौँ है त। अब हामी थोरै कुराकानी गर्छौँ यसमा चाहिँ पूर्ण वृत्ताकार। अब अक्षांश रेखाले जहिले पनि समयको कुराकानी गर्छ है। ओके, अक्षांश रेखा भन्ने बित्तिकै के अरे समय होइन, के अरे अक्षांश रेखा भन्ने बित्तिकै जलवायु, हावापानीको अवस्था, हावापानीको अवस्था र दूरी, अवस्था र दूरी, हावापानीको अवस्था र दूरीको बारेमा यसले चाहिँ अक्षांश रेखाले जानकारी गराउँछ है। अब अक्षांश रेखा खास गरी ध्रुवताराको उचाइको सहयोगबाट होइन पत्ता लगाइन्छ, अथवा सूर्यको उचाइको मध्याह्नमा सूर्यको उचाइको सहयोगबाट अक्षांश पत्ता लगाउने कसरी, अक्षांश पत्ता कसरी लगाइन्छ, अक्षांश पत्ता लगाउनु होइन लगाउने तरिकाहरू दुईवटा तरिकाहरू छन्। अब हामीले तरिकाहरू एउटा के गरिन्छ भन्दाखेरि ध्रुवतारा जहाँ अटल छ भनेर गरिन्छ, एउटा ध्रुवताराको उचाइबाट, ध्रुवताराको उचाइको सहयोगबाट अब अर्को ध्रुवताराको उचाइको सहयोगबाट एउटा, अर्को चाहिँ मध्याह्नमा सूर्यको उचाइको सहयोगबाट, मध्याह्नमा सूर्यको उचाइबाट, सूर्यको उचाइको सहयोगबाट, उचाइको सहयोगबाट हैन। ओके, अब यो सूर्यको उचाइ पत्ता लगाउन प्रयोग गरिने यन्त्र जुन छ त्यसलाई सेक्स्टान भन्ने गरिन्छ है। सेक्स्टान भन्ने एउटा उपकरण छ, यो दूरी नाप्नको लागि, यही दूरी पत्ता लगाउनको लागि चाहिँ प्रयोग गरिन्छ। सूर्यको उचाइ पत्ता लगाउनको लागि, सूर्यको उचाइ पत्ता लगाउन, सूर्यको उचाइ पत्ता लगाउन प्रयोग गरिने यन्त्र हो यो सेक्स्टान। यसले चाहिँ दूरी नाप्नको लागि कुनै होइन दुई स्थान बिचको दूरी नाप्नको लागि सहयोग गर्दो रहेछ है। दुई ओके, दुई कुनै दुई स्थान बिचको समय नाप्नलाई सहयोग गर्ने एउटा यन्त्रको रूपमा बुझ्नुहोस्। यो कहिलेकाहीँ सोधिने खालको क्वेसन पनि हो यस्तो है। ओके, अब त्यसपछि 1 डिग्री अक्षांश रेखामा हेर्नुहोस् है, करिब 111 किलोमिटर, 111 किलोमिटर एक्ज्याक्ट होइन, यसको चाहिँ फरक फरक हुन्छ, किन अक्षांश रेखा कुनै नजिक कुनै एभरेजमा हो करिब है। यो हामी करिबको मात्रै कुराकानी गरेको, एक्ज्याक्ट होइन, किनभने यसमा फरक फरक पर्छ। जस्तै अब यो चाहिँ खास गरी अक्षांश रेखा भूमध्य रेखामा चाहिँ 111.12 किलोमिटर। अब यसलाई अझै 12 पनि हो, 12 यो भूमध्य रेखामा, खास भूमध्य रेखातिर चाहिँ करिब करिब यस्तो हुन्छ होइन। अब यतातिर गयो भने अब तपाईँ यता अझ यसको बढ्दै बढ्दै गएर ध्रुवमा पुग्नुभयो भने त यसको त ध्रुवको चाहिँ एक डिग्री अक्षांश रेखामा 0 किलोमिटरमा फरक पर्न जान्छ। त्यस्तो पनि अवस्था रहन्छ, करिब करिब 111 किलोमिटर फरक पर्छ भन्ने कुरा जान्नु पर्यो। यो 4 मिनटसँग सम्बन्धित छैन, देशान्तरसँग सम्बन्धित छ साथी। त्यो त देशान्तरसँग सम्बन्धित हो नि समय भनेको। कहाँ उल्टो उल्टो है, उल्टोतिर चाहिँ दिमाग नलाउनुहोस् है साथीहरू। यहाँ हावापानीको अवस्था कस्तो छ, कुन देश अथवा कुन स्थान कहाँबाट कति टाढा रहन्छ भनेर हामी माथि लेख्दैछौँ अक्षांश रेखाको उपयोगिता। तल चाहिँ 4 मिनट, 1 डिग्री अक्षांश रेखामा 4 मिनट, कति खरो हुन्छ 4 मिनट भन्न सबै साथीहरूलाई होइन, यो त सबैलाई भन्ने त्यही हो नि। ओके ल, अब देशान्तर रेखातिर जाउँ। देशान्तर रेखा मलाई पनि त्यस्तै थियो, यो चाहिँ आफूले भोगेको कुरा गर्ने हो होइन। ओके, आफूले भोगेको कुरा गर्ने हो। आफू खरदार सुब्बा अधिकृत दिने बेला, खरदार दिने बेला चाहिँ त्यस्तै त्यस्तै हुन्थ्यो सुरु सुरुमा पढ्ने बेला, पछि पछि त त्यस्तो भएन। सुब्बा अधिकृत निकाल्ने बेला त त्यस्तो भएन। यो अलि होइन हेबिचुअल पनि भइसकेको थियो। नत्र 1 डिग्री भनेपछि त्यो 4 मिनट हो, 4 मिनट हो अक्षांश देशान्तर नहेर्ने भन्ने थियो कि। ओके ल, अब त्यो त एक्जाममा त्यसरी दिँदैन। अब कुराकानी गरौँ देशान्तर। देशान्तरको चाहिँ उपयोगिता के? देशान्तर भन्ने बित्तिकै यसले चाहिँ जहिले पनि समयसँग सम्बन्धित गर्छ है। स्थानीय समय पत्ता लगाउने, स्थानीय समय पत्ता लगाउन सकिन्छ, समय पत्ता लगाउन, स्थानीय समय पत्ता लगाउन सकिन्छ। अथवा कति टाढा छ कति के छ भन्ने हिसाबले 1 डिग्री देशान्तर रेखामा, 1 डिग्री देशान्तर रेखामा 4 मिनट फरक पर्दछ, 4 मिनट फरक पर्दछ। 1 डिग्री देशान्तर रेखामा 4 मिनट फरक पर्दछ। ओके, अब हामी तपाईँलाई कहिलेकाहीँ विभिन्न रेखाले छुने मुलुकहरूको बारेमा कुराकानी गर्छौँ। कतिवटा मुलुक है विभिन्न, यो हामीले कुराकानी गऱ्यौँ भने कर्कट रेखाले छुने, मकर रेखाले छुने, भूमध्य रेखाले छुने देशहरू कति छन् अथवा के के हुन् पनि भन्न, अब के के हुन् जान्न त हामीलाई अलि अप्ठ्यारो होला होइन। म तपाईँलाई चाहिँ भन्न त भन्ने होला, रेकर्डेड भिडियो सुन्नु होला, यहाँ लेख्दिनँ म है। अब किनभने तपाईँले सर चाहिँ म पुरै भनिदिन्छु सूत्र, अब यो सूत्रसहित भनौँ होला, तर तपाईँलाई चाहिँ त्यति धेरै जान्नु पर्दैन। कति कति होइन विभिन्न रेखाले छुने देशहरू चाहिन्छ है, किताबहरूमा पनि पाइन्छ विभिन्न रेखाले छुने देशहरू, विभिन्न रेखाले छुने देशहरू होइन। ओके, अब कुराकानी गरौँ कर्कट रेखा, कर्कट रेखा, कर्कट रेखा होइन। यसलाई चाहिँ ट्रोपिक अफ क्यान्सर भन्छ क्या, यसलाई चाहिँ इङ्ग्लिसमा पढ्ने साथीहरूले ट्रोपिक अफ क्यान्सर भन्नुभयो होला, ट्रोपिक अफ क्यान्सर यसको चाहिँ यो कर्कट रेखा। अब यसले चाहिँ 17वटा देशलाई छुन्छ है। यसले 17 देश छुने, 17 देश छुने, यो 17वटा देश छुन्छ हेर्नुहोस् है। यसमध्ये चाहिँ हामीले जान्नु पऱ्यो उत्तर अमेरिकाको, उत्तर अमेरिकाको कतिवटा देश? दुईटा। यो भित्र 17वटा पुऱ्याउँदैछौँ है। अफ्रिकाको 7वटा, अफ्रिकाको 7वटा देश हुन्छ, 7 है, अफ्रिकाको 7। अब एसियाको 8 गर्दाखेरि कति भयो? एसियाको 8 देश, 8 देश, यो देश हुने सबै देश, 7 देश, जम्मा जम्मी कतिवटा देश भए? 17वटा देश भए। जम्मा जम्मी कतिवटा देश भए? 17वटा देश भए, 17वटा देश, 17वटा देश जम्मा जम्मी है। उत्तर अमेरिकाको दुईटा बमे, उत्तर बमे होइन, बहमास र मेक्सिको भन्ने छ। अनि अफ्रिकाका 7वटा देशहरू छन्, बेस्ट यी मौरी, मालिलिना अल्जे। बेस्ट खालको मौरी चाहिँ मालिलिना अल्जे, Western Sahara, Egypt, Mauritania, Mali, Libya, Niger र अल्जेरिया गरे 7वटा देश छन्। अनि एसियामा कतिवटा? 8वटा। ए ओ साउ भात खान आऊ, भात बच्या छ भन्दाखेरि साउले गाली गर्छ, ए you man, मलाई चाहिँ साउलाई चाहिँ भात खान, बासी भात खान बोलाउने है। ओके, ओमन साउदी अरेबिया छ होइन, साउदी अरब, त्यसपछि भारत, ताइवान, बङ्गलादेश, चिन, युएई र म्यानमार गरेर 8वटा देशहरू छन्। अब तपाईँलाई त्यति भित्र चाहिँ नचाहिएला, कतिवटा देश चाहिँ छन् भनेर चाहिँ सोधिदिइरहेको छ। स्वदेशी के गर्ने जान्नु पऱ्यो, कहीँ कहीँ बढी सोधेछ भने कुन कुन चाहिँ कुन कुन महादेशका पनि सोध्न सक्छ होला, यति भित्र पनि नसोध्ला, 17सम्म जान्नुहोस्। अनि साथीहरू के बिर्सिराख्या के, कर्कट रेखाले छुने देश 17वटा त छन् नि, कसरी बिर्सिन्छ, कसरी बिर्सिन्छ? यसपालि जस जसको कर्कट राशि छ नि त्यसको 17 पर्नेवाला छ। सम्झिनुहुन्छ? यसपालि जस जसको कर्कट राशि छ त्यसको 17 पर्नेवाला छ। 17 भनेको पासामा 17 भनेको पुरा मारिदिने, यसपालि चाहिँ 17 पर्नेवाला छ, 17 पर्नेवाला छ। अब चाहिँ त्यसो भने मकर रेखाले छुने देशहरू, मकर रेखाले छुने देशहरू, यो मकर रेखाले छुने देशहरूको हेर्नुहोस् है, अहिले कर्कट राशि हुनेको 17 पर्यो, यो मकरैहरूको फेरि कसैको जीवनसँग मेल खाएमा यो संयोग मात्रै हुनेछ भनेर मैले तपाईँको पहिलो पिरियडदेखि भन्दै आएको छु। अब अन्तिम अन्तिम पिरियडमा आएर पनि त्यही बुझ्नुहोस् है। मकर रेखाले छुने देशहरू, अब मकर रेखाले छुने देशहरू दशा 10वटा, कतिवटा? 10वटा देश। कर्कट रेखाको 17 पर्ने भयो यसपालि, कर्कट राशि हुनेको 17 पर्ने भयो, मकर हुनेको दशा हुने, दशा लाग्यो बिचरा, तर पास हुनु चाहिँ सबै पास हुनुहुन्छ है। 10वटा देशहरू है। ओके, यसै सम्झिनुहोस्। ल, अब तपाईँहरू जस जसको राशिसँग गयो छोडिदिनुहोस्। अब मकर रेखाले छुने 10वटा देशहरू। अब दक्षिण अमेरिका, दक्षिण अमेरिकाका 4वटा देश, 4वटा है। अब यसमा चाहिँ पा बाँची भनेर सम्झिनुहुन्छ, पराग्वे, अर्जेन्टिना, ब्राजिल र चिली। अफ्रिकाका, अब तपाईँलाई मैले यहाँ लेखिरहँदाखेरि हेर्नुहोस् है, यहाँ के पनि सोध्छ भने कर्कट रेखाले नछुने महादेशहरू कुन कुन भने यीभन्दा बाँकी महादेश छुँदैन नि त। यो पनि लेख्नुको अर्थ के भने त्यो क्वेसन पनि सोधिराखेको छ। अफ्रिकाका चाहिँ 5वटा होइन, माना बोसा भो मो होइन, के अरे मोजाम्बिक गरेर 5वटा। अनि अस्ट्रेलियाको त एउटा अस्ट्रेलिया भइहाल्यो, अस्ट्रेलियाको अस्ट्रेलिया नै भयो गरेर कतिवटा भए एकवटा गरेर 10वटा दशा लाग्नेवाला छ। मकर राशि कसैको छ भने यो चाहिँ संयोग, यो भनाइ मात्रै हो, यसले हुनेवाला छैन नि फेरि साथीहरू है। ओके, यो चाहिँ फेरि यही भनेर बसिरहनु होला के यसरको चाहिँ परेछ, मकर राशि परेछ कि है, मेल खायो भन्नुभएको छ। अब मकर राशिको दशा, त्यही भएर बिचरा तपाईँलाई मैले भन्न खोजेँ भने तपाईँको दशा लाग्नेवाला छँदै छैन। तपाईँ यस्तो चाहिँ लेखिरहनु भएको छ होइन, यस्तो ट्याक्क ट्याक्क भन्नुहुन्छ, कहाँ दशा लाग्छ? यसपालि तपाईँको चाहिँ दशा चाहिँ अन्त अन्त लाग्ने, नाम निस्किनेवाला स्योर। अब तपाईँले यही सम्झिनु भयो भने चाहिँ फेरि हो मकर रेखाले छुने देशहरू है। अनि मैले साथीहरूलाई गाली गर्दै थिएँ अस्ति मैले गाली गर्दै थिएँ एकजना होइन पढाउने बेलामा है, साथीहरूले भूमध्य रेखाले छुने देशहरू तेरा तेरा मस्तिष्क हेर्दा तेरा मस्तिष्क यति पनि जान्दैनस् भनेर गाली गर्दै थिएँ। त्यो फेरि गाली गरेको कस्तो भने त्यो सूत्रलाई भनेको थिएँ, क्वेसन त्यही गर्दा यहाँ त्यही सोधेको। अब तपाईँ भूमध्य रेखाले छुने देशहरू तेरो मस्तिष्क भन्दै थिएँ, भूमध्य रेखाले छुने देशहरू हिजै सोधे होला, हिजो कि अस्ति कहिले थियो होइन, छुने देशहरू छुने भूमध्य रेखा छुने देश तेरा तेरा भनेको थिएँ, कति भन्दा 13वटा। अब यस्तो मजाले क्वेसन पर्छ हेर्नुहोस्, 13वटा जान्नु पर्यो होइन। अब कसो गाडे के मुसा भनेर सम्झे हुन्छ होइन। ओके, कसो गाडे के मुसा भनेको होइन डेमोक्रेटिक कङ्गो हुँदै होइन, दक्षिण अमेरिकाबाटै सुरुवात गरौँ होइन। दक्षिण अमेरिकाका 3वटा कुन कुनले छुँदैन आफै पत्ता लगाउनुहोस् है। दक्षिण अमेरिका मैले कति कतिवटा लेखेको छु, अमेरिका 3वटा, दक्षिण अमेरिकाका कतिवटा 3वटा होइन। इको ब्राजिल भनेर सम्झे हुन्छ, इक्वेडर, कोलम्बिया र ब्राजिल हो। अब मैले यहाँ लेखिनँ। अफ्रिका कसो गाडे के मुसा, मुसालाई कसरी गाडे, खास मुसा हो, अरू सबै कसो मुसा मरेछ त्यसलाई गाडे अरे के, कसो गाडे के मुसा भन्ने चाहिँ सम्झेर होइन। यसमा चाहिँ कङ्गोदेखि लिएर सोमालियादेखि लिएर यसै 7वटा देशहरू छन्। यसमा चाहिँ 7वटा होइन, बाँकी रह्यो 3वटा। 3वटा माइकी जय गर्ने, एसियाको माइकी, मनोकामना माई, गढी माई, के के माई, यी सबको जय गरिदिने। माइकी जय गर्दाखेरि 3वटा छन्। 3वटा कहाँको भने भन्दा मैले माई भनेपछि एसियाको माल्दिभ्स, माइकी जय होइन, इन्डोनेसिया, माई भनेपछि माल्दिभ्स, इन्डोनेसिया, कीबाट किरिबाटी गरेर 3वटा भयो। कतिवटा पुगे? 13वटा पुगे, 13वटा। ल तेह्र तेह्र मस्तिष्क तेह्र, यति पनि जान्दैनस् भनेर चाहिँ भन्दिनँ म तपाईँहरूलाई, तपाईँले जान्नुहुन्छ। ल अब मलाई सोध्ने, ओके यो पनि हामी कुराकानी गर्छौँ। हामी अर्को चाहिँ सार्क मुलुक र बिचको समय एकदम सजिलोसँग सम्झिन सकिन्छ साथीहरू है। ओके, सार्क देशसँग नेपालको समय हामी सजिलै सम्झन सक्छौँ है। ल अगाडि बढौँ। ल बुझ्नुभयो कतिवटा रहेछन् भन्नुहोस् त, एकपटक अब साथीहरूको सुनौँ, कतिको सम्झिनु भएछ? कहाँ लिक, कसरी लिक हुन्छ, मैले कसरी जानेर लिक गर्ने क्वेसन, यस्तो कुरा त नगरौँ न साथीहरू। कहाँ मैले क्वेसन निकाल्ने, लोक सेवा एकदम फेयर छ, कुनै क्वेसन लिक हुनेवाला पनि छैन, कसैलाई थाहा हुनेवाला पनि छैन, तपाईँलाई पनि थाहा छ फेरि। तर लिक त के हो भने मैले पढाएकै भित्र पर्छ। अब लिक यही हो, पढ्ने विषय यही नै हुन्, किताबै हुन्छन्, ए 70-80% किताबबाटै पढ्ने हो, त्यति लिक नै भयो भनेर सम्झौँ। अब त अरू त मलाई थाहा छैन। ल अब अगाडि बढौँ। अब मैले कुराकानी गरेर सार्क देशसँग नेपालको समय, नेपाल र सार्क बिचको समय, नेपाल र सार्क मुलुक बिचको समय, नेपाल र सार्क मुलुक बिचको समय। यो मेरो सधैँ टाइम यही नै हो है साथीहरू, मेरो टाइम उडानमा सधैँ, उडान शैक्षिक केन्द्रमा सधैँ 6 to 7 सदाबार वर्षैभरि जिकेको क्लास हामी यसरी नै पढ्छौँ। अब तपाईँ अब जुनका साथीहरूलाई भनिहालेँ मैले, तपाईँहरू त भइहाल्नुभयो, बाहिरका साथीहरूलाई पनि जानकारी गराउनु होला। ओके, अब यो चाहिँ अब Baburam Bhattarai is prime minister of Afghanistan. ल म यस्तो सूत्र बनाइदिएँ, तपाईँको आफ्नै सूत्र छन् भने आफ्नै सूत्र काम लाग्छ है, आफ्नै सूत्र त्यही प्रयोग गर्नुहोस्। अब नेपाल र सार्क मुलुक बिचको समय सोध्नुहुन्छ, Baburam Bhattarai is prime minister of Afghanistan. Baburam Bhattarai नेपालका पूर्व प्रधानमन्त्री हो, कहाँको? अफगानिस्तानका प्रधानमन्त्री। त्यही पनि जानु, मैले बी स्क्वायर भनेको, बी स्क्वायर भनेको भुटान र भारत भने है, भारत बीबाट चाहिँ सम्झिँदाखेरि होइन, सरी भुटान र बङ्गलादेश भने, भारत होइन, बङ्गलादेश। यी नेपालको पूर्वतिर पर्छन्, नेपालको पूर्वतिर पर्ने जम्मा भुटान र बङ्गलादेश मात्रै हुन्। यिनीहरू नेपालभन्दा 15 मिनट छिटो छ, 15 मिनट छिटो, 15 मिनट छिटो। ओके, IS यो भारत र श्रीलङ्का, भारत र श्रीलङ्का नेपालभन्दा 15 मिनट ढिलो, 15 मिनट ढिलो। अब आधी आधी घन्टा घटाउँदै जानुहोस्, यसमा आधी घन्टा घटाउनुहोस्, ढिलो घटाउनुहोस्, फेरि आधी घन्टा घटाउनुहोस्। पिएम भनेको के? पिएम भनेको यो पाकिस्तान र माल्दिभ्स, पाकिस्तान र माल्दिभ्स पिएम। यिनीहरू यसमा 15 मिनटमा आधी घन्टा घटाउँदा 45 मिनट ढिलो, 45 मिनट ढिलो। माइनस लेख्दा पनि हुन्छ, माइनस 45 मिनट लेख्दा पनि हुन्छ, यो प्लस पुरा प्लस भनेको छिटो। अब मैले के भने Afghanistan, Baburam Bhattarai is prime minister of Afghanistan भनेकै छ त है, भनेकै छ त, ए फर अफगानिस्तान। अब यसमा आधी घन्टा घटाउँदा 15 मिनट जोड्दा 1 घन्टा, अर्को 15 मिनट जोड्दा 1 घन्टा 15 मिनट ढिलो अफगानिस्तान।
अब एक घन्टा 15 मिनट ढिलो, एक घन्टा 15 मिनट ढिलो। Okay, Baburam Bhattarai is prime minister of Afghanistan. यिनी कहाँको अफगानिस्तानका प्रधानमन्त्री हुन्थे? नेपालकै पूर्व प्रधानमन्त्री हो, नाम मात्रै। अब बीबाट अब के भन्ने, Balen Babu is prime minister of Afghanistan भनौँ भने पनि उनी नेपालका भविष्यका प्रधानमन्त्री हुन सक्ने मान्छे हो। अब बाबुराम भट्टराई अब चाहिँ प्रधानमन्त्री छोडिसक्नुभयो, त्यही भएर उहाँलाई अफगानिस्तान।